नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बुझे त हुन्थ्यो।
11 विद्यार्थी सङ्गठनले आयोजना गरेको
अलि बुझिने रे बा। बुझ्यो।
महत्त्वपूर्ण भेलामा उपस्थित विभिन्न पार्टीबाट आउनुभएका नेताजीहरू र विद्यार्थी नेतृत्ववर्गहरू, आज विद्यार्थी आन्दोलनको सम्बन्धमा बोल्न हामी विद्यार्थी होइनौँ के भन्ने, हामीले फेरि विद्यार्थी आन्दोलनमा हामी लागेका त हौँ।
माइक मिलेन कि।
विद्यार्थी आन्दोलनबाटै हुर्किएको हिँडेको व्यक्ति हो, बीबी सङ्घको सभापति भइसकेका व्यक्ति हो। त्यसो हाम्रो उस बेलाको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलनमा केही भिन्नता हुन सक्छ, त्यसैले मैले धेरै भन्न सक्दिनँ। तर अहिले समसामयिक राजनीतिका सम्बन्धमा भन्ने हो भने अहिले ओलीजीको सरकार भएको एक वर्ष भइसक्यो, एउटा पनि उहाँले देखाउने लायक कुनै काम गर्न सक्नुभएको छैन। एक वर्षमा हत्या, हिंसा, बलात्कारका घटना यति बढेका छन्, निर्मला पन्तका बलात्कारलाई कारवाही गर्नु बचाउने काम यही सरकारले गरेको छ। जुन सरकारले एउटा चाहिँ 12 वर्षकी बच्ची बलात्कारलाई कारवाही गर्नु सट्टा लुकाउने काम गर्छ भनेदेखिलाई अरू के हुन्छ देशमा शान्ति सुरक्षा? एकातिर त्यो छ भनेदेखिलाई अर्कोतिर ओली सरकारमा आउन साथै यत्रो महँगी बढेको छ, सब आज धेरै गाह्रो भइसकेको छ सर्वसाधारण मान्छेलाई, यति महँगी बढेको छ स्थिति। त्यसकारण चाहिँ नि अब अर्को कुरा, एक जिल्लाबाट अर्को जिल्लामा जाने बेलामा कर लगाएको छ। व्यापारीहरूले भन्दै थियो हामी ठाउँ ठाउँमा कर लगाएर हैरान गर्छौँ भन्दै हुँदा हुँदा चाहिँ एउटा हिजो म चाहिँ उहाँ गएको थिएँ, उसमा यो काभ्रेमा गएको थिएँ, त्यहाँ कुखुरा पनि एक जिल्लामा अर्को लागेको कुखुरामा पनि कर दिँदैछ। त्यस कारण यो केपी शर्मा ओलीभन्दा पनि कर प्रसाद ओली आफू प्रधान। अरू शान्ति सुरक्षा छँदै छैन, शान्ति सुरक्षा नै छैन। विभिन्नको सम्बन्धमा हाम्रो पार्टीको धारणा छ, ओली हत्या हिंसा छोड्नुपर्छ, सरकारले वार्तामा ल्याउनुपर्छ। मान्छे मार्ने बलप्रकार के हुनु छैन, वार्तामा आउनुपर्छ, सरकारले वार्ता गर्नुपर्छ, यसो दुमनी छैन। त्यस कारण उहाँहरू वार्तामा आउनुपर्छ, यो बलप्रकार के हुनु छैन। त्यस कारण चाहिँ नि अब अरू कुराहरू सीके राउतकै सम्बन्धमा कुरा, सीके राउत यहाँबाट छुटेर वार्ता गर्ने छुटेर जाँदाखेरि मधेसमा नयाँ देश, नयाँ देश भन्ने नयाँ देश, नयाँ देशै छ, नयाँ देश मधेस देश, नयाँ देश, नयाँ देशमा स्वागत छ लेखेको छ। नयाँ देशमा के हो? नयाँ राष्ट्र होइन। अब त्यस्तो भन्छ भनेदेखिलाई अब यो जब उनी जन्म भन्छ, उसले होइन भन्छ। नेपालमा कुनै पनि भूभाग टुक्राउने जन्म थोरै हुन सक्छ। नेपाल टुक्र्याउने कुनै पनि किसिमको जन्म क्षेत्रको नाममा केही पनि हामी मान्न तयार छैनौँ। हाम्रो पार्टी मान्दैन, कसैले पनि मान्नु हुँदैन। यो आज हाम्रा पुर्खाले बनाएको यो चाहिँ भूगोल हो, हामी यसमा बाँचेका छौँ, हामी यसमा गर्व पनि गर्छौँ। चाहे मधेसमा बसेको उत्तर नेपालमा, पहाडमा, चाहे हिमालमा हो, हामी सब नेपाली हो भनेर गर्व गर्छौँ।
यसमा चाहिँ हाम्रो जो नेपाली गर्व छ त्यसमा कुनै पनि किसिमको चाहिँ हामीहरू छुट्टिन यो चाहिँ राष्ट्रमा बिग्रन लाग्ने कुनै हाम्रो तर्फबाट छैन। त्यसै कारण ओलीले यिनै कामहरू गर्दैछ। एकातिर वार्ता गर्न सट्टा उसलाई चाहिँ धर्म गर्दैछ, अर्कोतिर चाहिँ देश टुक्राउनेसित चाहिँ एउटा वार्ता गरेर जनमत सङ्ग्रह भन्छ पनि त्यो गरेका छन्। भनेर कहाँ छ यिनको राष्ट्रवाद, कहाँ छ यिनको देशभक्ति? त्यस कारण चाहिँ यिनले यस्तो गरेका छन्। आज धान्न भइसकेको छ, यति कर बढिसकेको छ साध्यै छैन, महँगाई यति बढेको साध्यै छैन। त्यस्तै यो शिक्षामा हस्तक्षेप गर्न खोजेका छन्, चिकित्सा शिक्षामा चाहिँ नि हस्तक्षेप गरेका छन्, अरू शिक्षामा हस्तक्षेप गरेका छन्। आज चाहिँ नि शिक्षा जस्तो महत्त्वपूर्ण ठाउँमा हस्तक्षेप गरेर आज चाहिँ नि सम्पूर्ण चाहिँ यो बिगारेका छन्। हामी नेपाली काङ्ग्रेस पहिलोपल्ट 48 सालमा सरकार बन्न साथै हरेक गाविसमा गाउँपालिका भन्छु अहिले, त्यस बेला हरेक गाउँपालिकामा एउटा हाई स्कुल र एउटा यो चाहिँ यो स्वास्थ्य चौकी हामीले घोषणा गरेका थियौँ। धेरै जिल्लामा 25वटा गाउँपालिका थियो, त्यस बेला दुईवटा बाहेक हाई स्कुल थियो। अहिले चाहिँ त्यस्तै 10-8 लाखसम्म त हामी फिस नै सरकारले माफ गरेका हौँ। ठिक छ, अब त्यो अगाडि बढ्न सक्छ, तर धनीले धनीलाई माफ गरेर के गर्नुहुन्छ? गरिबलाई माफ गर्न सकिन्छ अझ पनि तिर्न सकेलाई पैसा दिनु पऱ्यो नि। त्यस कारण चाहिँ नि यसमा पनि तिर्न नसक्नेलाई माफ गर्न मलाई हाम्रो पार्टीलाई आपत्ति छैन, तर तिर्न सक्नेलाई पैसा तिर्नु पऱ्यो नि। तिर्न सक्नेले बोर्डमा पठाउँछ, के गर्नुहुन्छ? पठाउनु पढाइको स्तर पनि राम्रो हुनु पऱ्यो। बोर्डिङका स्कुलका भन्दा राम्रा विद्यार्थी त्यहाँ आउनु पऱ्यो। त्यस कारण कोहीले पनि बोर्डिङमा पठाउँदैन, कसैले प्राइभेट स्कुलमा आफ्ना छोराछोरी पढाउनु, आफ्ना छोराछोरी राम्रो शिक्षा लिउन् भने सबैले चाहन्छ नि। आफूले पढ्न सकेन छोरालाई राम्रो पढाउँ भन्ने इच्छा चाहन्छ, आउनु हुन्छ नि। तर त्यो शिक्षाको स्तर छैन गाउँमा, के गर्ने? साधारण स्कुलमा छैन, त्यता चाहिँ ध्यानै छैन। यहाँ ध्यान के गर्नुपर्ने भनेर त्यो ठाउँमा शिक्षकहरूलाई चाहिँ नि त्यो ठाउँका विद्यार्थीहरूलाई प्राइभेट स्कुलभन्दा राम्रा विद्यार्थी हुनु पर्यो, त्यो गाउँको पाओ भन्नु पर्यो। कसैले पनि प्राइभेट स्कुल आफ्नो छोराछोरीलाई पठाउँदैन। त्यो चाहिँ ध्यान छैन। उल्टा हस्तक्षेप गरिरहेको छ शिक्षामा पनि त्यस्तै, चिकित्सा शास्त्रमा शिक्षा क्षेत्रमा पनि हस्तक्षेप गरिरहेको छ। आज चाहिँ सारा विद्यार्थीहरू विदेशी थालेका छन्। नेपालमा चिकित्सा सम्बन्धी कलेजहरू
के भन्छ?
अझ खोल्नुपर्छ, बदमासीलाई कारवाही गर्नुपर्छ। त्यसमा दुई मात्रै छैन, जसले ठगेको छ विद्यार्थी ठग्नेलाई कारवाही गर्नै पर्छ। तर साथमै साथ हामीले चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरूलाई विदेश जानमा रोक्नका लागि पनि नेपालमा चिकित्सा सम्बन्धी शिक्षाको आवश्यकता छ। त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दै चिकित्सा शास्त्र सम्बन्धी कलेजहरू खोल्न दिनुपर्छ। त्यस्तै चाहिँ नि यता त्यो सब हरेक ठाउँमा चाहिँ नि ओलीजीले चाहिँ नि उ गर्नु खोजेको छ। त्यस्तै अस्ति चाहिँ नि मैले चिठी लेखेँ, ओलीजी म आज आउन सक्दिनँ, मेरो यस्तो कार्यक्रम पऱ्यो भनेर। त्यो विपक्षी दलको नेता राखिएकै कारण के हो भनेदेखिलाई यो उसमा चाहिँ संवैधानिक परिषदमा एकलौटी नहोस् भनेर राखिएको हो नि, चेक्स एन्ड ब्यालेन्सका लागि हो। त्यसले चाहिँ कुनै पनि गरिदिए, निर्णय गरिदिए। त्यस कारण के छ भने असहिष्णु बढी भइसकेको छ ओली चाहिँ। यसै त कहीँ चल्छ। त्यस्तै चाहिँ नि आज चाहिँ नि हरेक ठाउँमा उनले हस्तक्षेप गर्नु खोजेका छन्। संवैधानिक परिषदमा हस्तक्षेप गरेका छन्। हुँदा हुँदा सुरक्षा परिषद हुँदा चेक्स एन्ड ब्यालेन्स हुन्थ्यो। अब सेना परिचालन गर्ने, प्रधानमन्त्री परिचालन गर्ने सेना यो कहीँ हुन्छ? सेना कसैको नोकर हो? कसो हुँदैन सेना राष्ट्रको सेना हो। राष्ट्रको सेनालाई रूपमा चल्छ। सुरक्षा राख्यौँ, परिषद राख्यौँ, कारण के हो? सुरक्षा परिषदमा उहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।